अहिले
हाम्रो अब 10 युनिटसम्म चाहिँ 150 रुपियाँ मात्रै हो सर, 10 युनिटसम्म।
10 युनिटसम्म तपाईँले फेर्नुहुन्छ।
आज चाहिँ हामीले जुन 400 मिटर खरिद गरेर ल्याएको छौँ 8 mm को टुचन, हाम्रो टार्गेट 400 मिटर हो।
हो। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म हर्दियामा छु। हर्दियामा अहिले यति बेला चाहिँ धरान 4 खैरेन्टारवासीका बासिन्दाहरू यति बेला चाहिँ फेरि पनि खैरेन्टारवासीको लागि पानी खुवाउन अध्यक्षज्यू लगायत सम्पूर्ण श्रमदाताहरू यति बेला चाहिँ
हेर्दै जाऊ है दर्शकवृन्दहरू।
ल। र दर्शकबिन अहिले स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँनिर। अलिकति यो जेसिबीले यहाँनिर बनाइसकेका छैनन् बाटोहरू। अलिकति यो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि अलिक सामानलाई तल पुर्याउन निकै समस्या भइरहेका छन्। भर्खर यो पुरानै बाटोलाई फेरि विस्तार गर्नको लागि फेरि जेसिबी लगाइएका छन्, तर पूर्ण रूपमा सञ्चालन नआइसके पछाडि यहाँका स्थानीयवासीहरूलाई सामानलाई त्यो गन्तव्यसम्म पुर्याउन निकै कठिनाइ भइरहेका छन्। र धरान 4का जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूले अहिले फेरि पनि यो विषयमा बुझताछ गर्दै हुनुहुन्छ। र दर्शकबिन, र यहाँ बाटो चाहिँ यहाँसम्म यसलाई क्लियर गरिएका छन्। यो तोरीबारीहरू पनि अलिअलि फाँडा नि भएछ। यसलाई बाटोलाई अलिकति ठुलो साइज बनाइएको छ, ठुलो साइजमा। र त्यो बेला चाहिँ यो बाटो राम्रोसँग नखुलिदिएको कारणले गर्दाखेरि स्थानीयवासीहरूलाई पाइप तलसम्म जान निकै हम्मे परिरहेका छन्। दर्शकबिन, यति बेला फेरि पनि यो घोडले भिरमा यति बेला म उपस्थित भइसकेका छु। र यति बेला चाहिँ यो घोडले भिरमा केही दिन अगाडि यो पाइप तान्ने क्रममा यहाँ टुचनहरू लगाइएका थिए, तर त्यो टुचन अलिकति सानो र कमसल भएको कारणले गर्दा फ्युचरमा त्यो फेरि पनि पाइपलाई लोड नलिने भएको कारणले गर्दाखेरि फेरि अझ धेरै ठुलो, त्योभन्दा अलिक ठुलो गेजको हेभी टुचन लगाउनु पर्ने भएकोले यति बेला चाहिँ धरान 4 स्थानीयवासी लगायत निशान डाँडाका स्थानीय बासिन्दाहरू पनि यति बेला हुनुहुन्छ। र यति बेला चाहिँ आज विशेष गरेर श्रमदाताहरूको लागि धराने कालो बङ्गुर यहाँ यसरी पाक्दैछ। धराने कालो बङ्गुर र कालो बङ्गुरमा लगाउनको लागि यहाँनिर अर्ग्यानिक लोकल तोरीको साग यसरी मरमसला सहित यहाँनिर आजको यहाँ स्पेसल खाना बन्दैछ, यहाँ बनाउँदै हुनुहुन्छ। दर्शकबिन, अझै पनि यहाँनिर खैरिन्टारवासीलाई पानी खुवाउनको लागि निकै हम्मे परिरहेका छन्। र यहाँ माथि यो पाइपलाई पानीको लोडले फेरि पनि चुटाउँछ भन्ने उहाँहरूलाई अन्दाज भइसके पछाडि, शङ्का लागिसके पछाडि फेरि पनि उहाँहरू योभन्दा अझ धेरै हेभी टुचन जोड्नको लागि खैरिन्टारवासीहरू यसरी मेहनत गरिराख्नुभएका छन्। र साथै र यहाँ मुक्तिलावासी दाजुहरू पनि हुनुहुन्छ र निशानेका दाजुहरू पनि हुनुहुन्छ। उहाँले निकै ठुलो भूमिका निर्वाह गरिराख्नुभएका छन्। यो टुचन लानको लागि अहिले यो टुचन छ, निकै हेभी छ यो टुचन, र यो टुचनलाई उहाँहरूले एक्सचेन्ज गर्दै हुनुहुन्छ। सर नमस्कार।
नमस्ते
यो पहिला यो टुचन लगाउनु भएको थियो?
सर, हामी पहिले यो सिङ्गल तार लगाएको थियौँ।
हजुर।
अलिक विज्ञ साथीहरूले चाहिँ यो तपाईँहरूको पानीले थाम्दैन, यो चुटिन्छ पानीको लोडको कारणले भनिसक्नु भएपछि चाहिँ हामी यो 8 mm को टुचन चाहिँ हामीले फेरि रि गर्दैछौँ सर।
यो अहिले यो गर्नुभएको चाहिँ 8 mm को यो।
8 mm को टुचन हो सर। यो चाहिँ निकै यसले लोड लिन्छ भन्नुभएको छ जुन विक्रेताहरूले पनि, अनि विज्ञ साथीहरूले पनि यो चाहिँ अलि राम्रै छ। पहिले जुन हामीले एउटा तारबाट ल्याएको थियौँ त्यो चाहिँ अलिकति सर ल्याउनु न एउटा तार।
अब यो चाहिँ कति कति मिटरसम्म चाहिँ यो गर्नुहुन्छ तपाईँले, फेर्नुहुन्छ?
आज चाहिँ हामीले जुन 400 मिटर खरिद गरेर ल्याएको छौँ 8 mm को टुचन, हाम्रो टार्गेट 400 मिटर हो।
हो।
तर ठ्याक्कै हाम्रो भिरमा सर यहाँ ल्याउनु त, भिरमा चाहिँ हाम्रो 400ले अलिकति नपुग्ला कि जस्तो देखिन्छ अहिले यो टाँगिरहेको हेर्दाखेरि। अहिले आज मात्रै यो एउटा मात्रै टाँगियो भर्खर अहिलेसम्म होइन सर, अहिले 2 बजिसक्यो।
भनेपछि भिरमा यो फेरि यसलाई एक्सचेन्ज गर्नलाई निकै कठिनाइ छ।
निकै कठिनाइ रहेछ यो, फेरि रि गर्नु पर्दो रहेछ। हेर्नु न यो बाँधेको कुराहरू सबै हाम्रो अध्यक्षले फेरि यो तार सबै लिएर आइज भन्नुभएको छ, अनि यो खोल्नु पनि गाह्रो छ।
हो। आज अध्यक्षज्यू चाहिँ कतातिर हुनुहुन्छ?
अध्यक्ष आज हाम्रो नर्जित दाई अनि कमल हाम्रो मिस्त्री साथीहरू लिएर, केही मिस्त्री साथीहरू लिएर माथि इन्ट्याङ्क बनाउँदै हुनुहुन्छ मुहानमा।
ए भनेपछि पानी सञ्चालनको लागि इन्टेक बनाउँदै हुनुहुन्छ।
हजुर, अब यहाँ 2 दिन 3 दिनसम्म इन्ट्याङ्क बनाउनु लाग्छ होला। त्यस पछाडि चाहिँ प्लम्बर साथीहरूले मास्त्रीलाई लगेर पानी सञ्चालन गरिहाल्ने हो सर।
अब तत्काल इन्टेक बनिसके पछाडि तत्काल पानी सञ्चालन गर्नुहुन्छ या के गर्नुहुन्छ?
पानी सञ्चालन अब सुरु गरिहाल्ने, सञ्चालन भइहाल्छ। अब अब 2-4 दिनमा 5 दिनमा सञ्चालन भइरहेको छ पानी।
अहिले कतिको हाहाकार मचिरहेका छन् खैरेनवासी?
त्यस्तो साह्रो त होइन, तर तुलनात्मक हिसाबले चाहिँ एकदमै कम्ती छ।
भनेपछि मोहन जोगाउनुको लागि भए पनि हतारिनु परेको छ।
हजुर, मुहान संरक्षण र हामीले पहिले अब 69-70मा होला जस्तो लाग्छ पानी शिवघाटाबाट ल्याएको थियौँ।
हो,
त्यो चाहिँ त्यति बेला घरधुरी जम्मा 19-20 घर 21 घर मात्र थियो। अहिले चाहिँ अब 200 क्रस गरिसकेपछि पानी अब व्यावहारिक पक्षबाट मात्रै नभएर अब साँच्ची नै हामीले हेरिरहँदाखेरि पानीको अभाव नै छ होइन। त्यसले गर्दा थप अलिकति सुधार गर्न सकिन्छ भन्ने हिसाबले गरिरहेको छ।
यो अहिले पानी चाहिँ हिजो भर्खरै मात्रै भन्दै हुन्थ्यो अध्यक्षज्यूले, यो उहाँकै रिक्समा लिएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो यो खानेपानीको।
हजुर
यो कसरी ल्याइराख्नु भएको छ अहिले खानेपानीको पाइपहरू?
सर, अहिले उहाँकै नेतृत्वमा पानी आइराखेको छ। उहाँकै नेतृत्वमा भनौँ न सर।
यो कुनै नगरबाट बजेट त त्यो
बजेट केही पनि छैन, बाहिरबाट बजेट हामीले माग पनि गरेका छैनौँ र विगत वर्षदेखि नै लामो समयदेखि नै यहाँ खैरेन्टार खानेपानीमा बजेट छैन। हामी उपभोक्ताबाटै गरिराखेका छौँ, आफ्नो सक्ने होइन तरिकाले, आफ्नो तरिकाले गरिरहेका छौँ सर।
भनेपछि तपाईँहरू उपभोक्ता समितिबाटै, यो उपभोक्ता समितिले कतिको अहिले धान्नु कतिको गाह्रो छ अहिले?
एकदमै हम्मे छ, हम्मे एकदमै गाह्रो छ होइन। किनकि अब पानी विशेष गरेर त अब पानी चाहिँ प्रशस्त भयो भने त त्यसको शुल्क पनि अब सङ्कलन भइहाल्छ।
हो,
तर अब पानी प्रशस्त हामीले खुवाउन नसक्दाखेरि चाहिँ अलिकति अब शुल्कहरू पनि अब कम कम सङ्कलन भइरहेको अवस्था हो होइन। अब
अहिले शुल्कको कुरा गर्दै गर्दाखेरि अहिले शुल्क कति जति उठाउँदै हुनुहुन्छ अहिले
हाम्रो अब 10 युनिटसम्म चाहिँ 150 रुपियाँ मात्रै हो सर, 10 युनिटसम्म।
10 युनिटसम्म?
तर 10 युनिट खासै उठ्दैन पनि, त्यही 3-4 युनिट उठ्छ भरिमा, नत्र 1-2 युनिट पर घर, प्रति घर त्यही 3-4 युनिट उठ्ने हो।
भनेपछि बजार हेरी निकै यो सस्तो छ, सहुलियत छ जनतालाई।
सस्तो सहुलियत छ बजार त धेरै धेरै सहुलियत छ सर।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शक यति बेला चाहिँ खैरेन्टारवासी हुनुहुन्छ उहाँ प्रेम पिदिसे र उहाँ समाजसेवी पनि हुनुहुन्छ र अहिले उहाँहरूले यो खैरेन्टारवासीलाई पानी खुवाउनको लागि निकै समस्या बताउँदै हुनुहुन्छ। यो भिरमा, यो घोर्ले भिरमा निकै सङ्घर्ष गरेर उहाँले पाइपलाई त लाग्नुभएको थियो, तर फेरि पनि अझ विज्ञ टोलीहरूले यो विषयमा अनुगमन गरिसके पश्चात फेरि पनि यो टुचन पहिला लगाउनु भएको टुचन यो थियो। उहाँहरूले यो टुचन पहिला लगाइसके पश्चात फेरि पनि विज्ञ टोलीले अनुसन्धान गर्दाखेरि यो अलिकति यसले लोड लिन नसक्ने बताइसक्नु भए पछाडि फेरि उहाँले मलाई अहिले बताउनु भएका छन् यो 8 mm को 8 mm को फेरि पनि अर्को नयाँ टुचन ल्याइसक्नु भएको छ र ताकि यसले चाहिँ पाइपलाई लोड बोक्न सक्छ भन्ने हिसाबले यति बेला यो अहिले टुचनलाई एक्सचेन्ज गरेर उहाँले यसलाई त्यसको बदलामा अर्को 8 mm को टुचन लगाइराख्नु भएका छन्। र अहिले म फेरि पनि तपाईँलाई घोर्ले भिरतिर लगेर म तपाईँलाई देखाउनेछु घोर्ले भिरको अवस्था के छ त्यो पनि देखाउनेछु। ल दर्शकवृन्द, उहाँहरूले यो टुचनलाई तानिराख्नु भएका छन्। 8 mm को टुचन फेरि उहाँहरूले एक्सचेन्ज गरेर रातो पिरो हुँदै उहाँहरूले यसरी तानिराख्नु भएका छन्। उहाँहरूलाई निकै यो तन्काउन निकै हम्मे परिरहेका छन्। ल ल
दाजु भाइ
ल दर्शकवृन्द, यति बेला चाहिँ यो टुचनलाई उहाँहरूले यो नट बोल्टु लगाएर यसरी सलाई रेन्जले कसिरहनु भएका छन्। यहाँ निकै ठुलो रुख छ, यहाँनिर पिपलको रुख होला मेबी।
पत्ता सत्ता
र त्यो बेला चाहिँ उहाँहरूले त्यसरी यस्तो अप्ठ्यारो ठाउँमा यो भिडमा पनि यो टुचनलाई तन्काएर, न कुनै मेसिन थियो न कुनै यसलाई तान्ने औजार थियो, र पनि उहाँहरूले हातले तानेर यो टुचनलाई मजाले तन्काइसक्नु भएको छ। यसलाई फिक्स गर्दै हुनुहुन्छ। यो टुचनलाई चाहिँ यसरी छिनु मार्तले उहाँहरूले काट्दै हुनुहुन्छ।
अनि
कतिको सहज हुन्छ यसरी काट्नु?
सर भन्दा नि अब काम चलाउ हो, काम चलाउ, उपाय छैन।
गाह्रो छ यो। ल दर्शक यति बेला चाहिँ यो टुचन 8 mm को टुचन फेरिसके पछाडि उहाँहरूले यसरी चाहिँ यो रसीमा बाँधेर उहाँहरूले यो यसको टुप्पामा चाहिँ अगाडिको भागमा यसलाई रसीले बाँधेर यहाँ यसरी टुचन बाँधेर उहाँले लाँदै हुनुहुन्छ। सन्दीप लिम्बूले अहिले यति बेला चाहिँ उहाँले यो पाइपमा तार कस्ने काम गर्दै हुनुहुन्छ। यो तार चाहिँ कसरी कसिन्छ भन्ने कुरा मैले तपाईँलाई देखाइरहेको छु यहाँनिर। ल, यसरी पाइपमा बाँधिसके पछाडि यो टुचनमा बाँधिन्छ। ल, यसरी चाहिँ यो टुचन यो रुखमा बाँधिसके एट्याच गरिसके पछाडि यो नसरोस् भन्ने हिसाबले अहिले यसलाई यसरी उहाँहरूले बाँधिराख्नु भएका छन्।